सबैलाई नमस्कार। आजको भिडियोमा हामी मौरी पालकलाई सबभन्दा बढी दुःख दिने अरिङ्गालको गोला कसरी पत्ता लगाउने भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। मौरी पालन गर्ने जो कोही कृषकलाई अरिङ्गाल ठुलो समस्या हो। अरिङ्गालले मौरीलाई पक्रेर खान्छ, मौरीको घार नजिक बस्छ र कहिलेकाहीँ त पुरै घारलाई नष्टै समेत गर्छ। त्यसैले अरिङ्गाललाई रोक्ने सबभन्दा पहिलो उपाय भनेको तिनीहरूको गोला पत्ता लगाउनु नै हो। अरिङ्गालको गोला कसरी पत्ता लगाउन सकिन्छ भन्ने जान्नको लागि कृपया भिडियो स्किप नगरी पुरा हेर्नुहोला। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। अरिङ्गाललाई कतिपय ठाउँमा भिमार, सिरिङ, डङ पनि भनिन्छ। अरिङ्गालका विभिन्न प्रजातिहरू हुन्छन्। तिनीहरू कोही काला हुन्छन्, कोही राता हुन्छन्, कोही पहेँला हुन्छन् भने कोही राता धर्का भएका हुन्छन्। अरिङ्गालले सामान्यतया रुखमा, भित्ताको खोक्रोमा, घरको छानो वा गुफा जस्तो ठाउँमा गोला बनाउँछन्। अरिङ्गालले कागज जस्तो पदार्थ बनाउने क्षमताले नै गोला तयार गर्ने गर्छ। अरिङ्गाल जहिले पनि बिहान बेलुका सक्रिय हुन्छन्। दिनभरि खाना खोज्न हिँड्छन्, बेलुकी गोला फर्कन्छन्। यिनीहरू सिधा र छिटो उड्न सक्छन्, त्यसैले यिनीहरूलाई पछ्याउन पनि सजिलो हुन्छ। अरिङ्गालले माछा, मासु, पाकेको फलफुल, किरा फट्याङ्ग्रा लगायत मौरी समेतलाई पक्रेर गोलामा लैजाने गर्छन्। विशेष गरी यिनीहरू कडा गन्ध आउने किसिमका खानेकुराहरू, कुहिएका फलफुलहरू, मासु, किरा फट्याङ्ग्रा आदिमा अत्याधिक आकर्षक हुने गर्छन्। अरिङ्गाल जहिले पनि पानी खान खोल्सा, पोखरी आदिमा जाने गर्छन्। अरिङ्गालको गोला पत्ता लगाउने तरिका। मौरीको घार नजिक देखिने अरिङ्गाललाई ध्यानपूर्वक हेर्नुहोस्। अरिङ्गालले सिधै आफ्नो गोलातिर मौरी पक्रेर उड्ने हुनाले ध्यानपूर्वक हेर्नुहोला। केही मिनटसम्म हेर्दा कुन दिशातिर गएको हो भन्ने बुझिन्छ। मासु, माछा वा बढी पाकेको फलफुल खुल्ला ठाउँमा राख्ने। त्यहाँ खानको लागि आउने अरिङ्गाललाई ध्यानपूर्वक हेर्ने। कतिखेर उडेर लग्यो सो दिशातिर पछ्याउने। बिहान सूर्योदयको बेला वा बेलुकी सूर्य अस्ताउँदा अरिङ्गाल आफ्नो गोलातिर फर्कन्छन्। यस समयमा कतिपय अरिङ्गाल लाइन बनाएर उड्छन्। यस्तो कुरा ध्यानपूर्वक हेऱ्यो भने गोला पत्ता लगाउन सकिन्छ। शान्त ठाउँमा गएर भुनभुन आवाज सुनिन्छ भने नजिकै गोला हुन सक्छ। जङ्गल, बगैँचा वा घर वरपरको रुख टारीमा यस्तो आवाज ध्यानपूर्वक सुन्न सकिन्छ। यसरी पनि गोला पत्ता लगाउन सकिन्छ। रुखको फेद, अग्लो टारी वा भित्ताको खोक्रो प्राय अरिङ्गालको लागि उत्तम स्थान हुन सक्छ। त्यसैले तपाईको वरपरको अग्ला रुखहरूमा ध्यानपूर्वक हेर्नुहोला। आफ्ना वरपरका अग्ला रुख, झाडी र सम्भावित स्थानमा बिहान बेलुकाको समयमा जाँच गर्नाले अरिङ्गालको गोला छन् भने पत्ता लगाउन सकिन्छ। हरेक गाउँमा बुढापाका वा पुराना मौरीपालकले कहाँ कहाँ गोला देखेका थिए भनेर थाहा हुन सक्छ। अरिङ्गालले प्रायजसो हरेक वर्ष एकै ठाउँ वरपर गोला बनाउने गर्दछन्। त्यसैले तपाईहरूले ती अनुभवी व्यक्तिहरूको सहायता लिएर सम्भावित क्षेत्रको खोजी गर्न सक्नुहुन्छ। मौरी गोला खोज्ने अर्को आधुनिक तरिका भनेको टर्च वा हेडलाइट प्रयोग गरेर बेलुकी पख पनि खोज्न सकिन्छ। चहकिलो टर्चलाइट वा हेडलाइटको प्रयोगले अग्ला रुखहरू र सम्भावित क्षेत्रमा हेर्दा देखिन पनि सक्छ। अर्को आधुनिक तरिका भनेको अरिङ्गालले मौरीलाई आक्रमण गर्न आएको बेलामा तपाईहरूले मासुका साना साना टुक्राहरूको प्रयोग गरी एउटा लट्ठीमा उन्नुहोस्। अरिङ्गाल मौरीतर्फ आकर्षित नभई त्यो मासुको टुक्रातर्फ आकर्षित हुन आउँछ। यसरी अरिङ्गाल आएको बेलामा तपाईहरूले एउटा सेतो प्लास्टिकको टुक्रालाई अरिङ्गालको पिठ्युमा बाँध्नुहोला। प्लास्टिक यो भिडियोमा देखाइए जसरी नै लामो हुने गरी बाँध्नुपर्छ। अरिङ्गालले मासुको टुक्रा काटेर आफ्नो गोलातर्फ यसरी जान्छ। तपाईहरूले राम्रोसँग ध्यानपूर्वक कुन दिशातिर उडेको छ ख्याल गर्नुहोला। यसरी अरिङ्गाल उडेको दिशालाई ख्याल गरी यसको पिछा गरेको खण्डमा पक्कै पनि गोला पत्ता लगाउन सकिन्छ।
तपाईहरूले गोला पत्ता लगाउनु भएको खण्डमा अरिङ्गाललाई दिउँसो कहिले पनि चलाउनु हुँदैन। यिनीहरू दिनमा निकै आक्रामक हुने गर्दछन्। अरिङ्गालको गोला नष्ट गर्दा जहिले पनि साँझपख वा रातिमा गर्नुपर्छ। अनुभव प्राप्त व्यक्तिहरूको सहायताले मात्र अरिङ्गाललाई नष्ट गर्नुहोला। गोला नष्ट गर्दा सावधानीपूर्वक गर्न सकिएन भने यसले हाम्रो ज्यानै समेत लिन सक्छ। अरिङ्गाल नियन्त्रण गर्नु भनेको केवल मौरीलाई मात्र जोगाउनु होइन, तपाईको मेहनत, पसिना र सम्पूर्ण मौरी पालन व्यवसायलाई पनि जोगाउनु हो। हामी मौरी पालकहरूले सानो गल्तीले गर्दा ठुलो घाटा बेहोर्नु पर्छ। त्यसैले अरिङ्गाललाई समयमै पत्ता लगाएर रोकथाम गर्न सके मौरी सुरक्षित हुन्छन्, मह उत्पादन बढ्छ अनि हाम्रो आम्दानी पनि सुरक्षित हुन्छ। साथीहरू, तपाईहरूले पनि अरिङ्गालको गोला पत्ता लगाउने आफ्ना अनुभवहरू कमेन्टमा लेखिदिनुहोस्। अरू साथीहरूलाई पनि सिक्ने अवसर मिल्न सक्छ। भिडियो मन परे लाइक गर्नुहोस्, अरू मौरी पालक साथीहरूसम्म पुग्ने गरी सेयर गर्नुहोला। आजको भिडियो यति नै। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।